दर्शकवृन्द, यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका महासचिव आरेन राई। स्वागत छ तपाईँलाई।
नमस्कार।
अहिले अब पछिल्लो समयमा सामाजिक सञ्जालमा समानुपातिक श्रम संस्कृतिको समानुपातिक भनेर यत्र त्यत्र सर्वत्र आइरहेको छ। तपाईँ हो आधिकारिक मान्छे, हामीले बुझ्दाखेरि खास त्यो के हो त? तपाईँहरूको त्यो समानुपातिक उम्मेदवारै हो त अहिले सामाजिक सञ्जालमा छरपष्ट भइरहेको?
त्यो होइन, त्यो कसले त्यो एडिट गरेर कता फेक बनाएछन् होइन, त्यो आधिकारिक होइन भनेर हामीले सूचना जारी पनि गरेका छौँ। त्यो होइन,
त्यो होइन। होइन भने किन यस्तो सामग्रीहरू यत्र त्यत्र प्रसारण हुन्छ त सामाजिक सञ्जालमा?
खोइ अब यो बन्द सूची भनेको नबुझ्दो रहेछ मान्छेहरूले होइन। र अब यस्तो छ, हाम्रो चाहिँ सङ्गठनको अहिले जुन चाहिँ पपुलारिटी छ, यो सङ्गठनलाई चाहिँ दिन प्रतिदिन अगाडि बढाएको, सङ्गठित भइरहेको, सङ्गठन बलियो भइरहेको अवस्था छ। त्यसलाई चाहिँ कमजोर बनाउने कुचेष्टा गरेका हुन्, त्यसले केही पनि फरक पार्दैन कोही। र सबै आम नागरिकलाई हामी हार्दिक रूपमा अनुरोध गर्न चाहन्छौँ, त्यो चाहिँ भरममा नपर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
अब श्रम संस्कृति पार्टी पारदर्शिता, सबैको समानुपातिकको नामेरो आइसक्यो, यत्र त्यत्र सर्वत्र छाइसक्यो सञ्जालमा। तर जुन श्रम संस्कृति पार्टीलाई चाहिँ पारदर्शिता भनेर अगाडि बढिरहेछ, जनताले विश्वास गरिरहेछ, त्यसमा चाहिँ अहिलेसम्म श्रम संस्कृतिको समानुपातिकको यो चाहिँ नामे लिस्ट अथवा उम्मेदवारहरू किन बाहिरिएन भन्ने छ नि?
त्यो चाहिँ आउँदो रहेछ, मैले अरूले मलाई भनिदिनु राखेको थियो। त्यो चाहिँ अब निर्वाचन आयोग आफैले सार्वजनिक गर्छ। हाम्रो सायद यो 27-28 गतेतिर चाहिँ अब निर्वाचन आयोगले आफै सार्वजनिक गर्छ त्यो।
भनेपछि अहिले तपाईँहरू बन्द सूचीमै हुनुहुन्छ।
र सुन्नु न, त्यो चाहिँ समानुपातिक समावेशी कुरा के हो भने नि, समानुपातिक समावेशी वास्तवमा नेपालीहरूले बुझेको छैन। नेपालको चाहिँ राजनीतिक पार्टी अब हामी दलहरूले बुझेको अवस्थामा चाहिँ लागेन। हेर्नुहोस्, हामी पनि त्यसमा चाहिँ त्यो सुधार गर्ने प्रयत्नमा छौँ। समानुपातिक समावेशी भनेको चाहिँ वर्गीय रूपमा, जातीय रूपमा, लैङ्गिक रूपमा, क्षेत्रीय रूपमा पछाडि परेका समुदायलाई चाहिँ प्रतिनिधित्व गराउने, जसले चाहिँ तपाईँको चाहिँ उसको समुदाय र उसको क्षेत्र, उसको चाहिँ वर्गको कुरा उठाउनु पाएको छ, त्यो वर्गको कुरा उठाउन नपाउने मान्छेहरूलाई चाहिँ समानुपातिक समावेशीमा चाहिँ समावेश गरेर ल्याउने हो होइन। होला हाम्रो पार्टीले पनि त्यसमा चाहिँ प्रयत्न गर्नुपर्छ, नितान्त प्रयत्न गर्दै जानुपर्छ। र अन्य दलको बाहिर निस्के पनि कस्तो कस्तो मान्छे आउने कुरा तपाईँले देखिहाल्नु भएको छैन होइन र? त्यो कारणले गर्दाखेरि हाम्रो निस्किन्छ, त्यो नीति र विधि समेत निस्किन्छ।
भनेपछि तपाईँहरूको नामावली निस्किँदाखेरि जनताले स्वीकार्ने खालको निस्किन्छ कि जनताले आलोचना गर्ने निस्किन्छ त?
अब अलिअलि आलोचना त भइ नै हाल्छ, लोकतन्त्रमा त्यो सबैको अधिकार पनि हो होइन। आलोचना गर्ने, समर्थन गर्ने, विरोध गर्ने, समर्थन गर्ने, त्यो चाहिँ लोकतान्त्रिक अधिकार पनि हो। तर तपाईँको सकभर अब हाम्रो पार्टी नयाँ पनि छ, यहाँलाई थाहै छ होइन। चाहिँ अहिले भने जति अब तपाईँको सङ्गठन विस्तारको कुराहरू पनि भएको छैन होला। आम नागरिक कहाँ चाहिँ अब चाहिँ तपाईँको चाहिँ पुगिसकेको अवस्था पनि हिजो जति थिएन, भर्खरै पार्टी दर्ता 2 महिना त हुँदैछ होइन र। त्यो कारणले गर्दाखेरि आलोचनाहरू त आउँछ नै होला, पक्कै पनि आउँछ नै, त्यही त ठुलो कुरा भएन। तर हामी सुधार गर्दै जाने, मिलाउँदै जाने र लोकतन्त्रको चाहिँ अभ्यासमा चाहिँ समानुपातिक समावेशीको चाहिँ सिद्धान्तलाई पूर्ण रूपमा लागू गर्ने हाम्रो प्रयत्न रहन्छ।
अहिले तपाईँहरूलाई एउटा आरोप छ कि श्रम संस्कृति पार्टीमा भने जस्तो बौद्धिक व्यक्तित्वहरू छैन, किन बोलाइएन, अथवा बोलाउँदा पनि फेसबुक स्ट्याटसमा बोलाइन्छ, श्रम संस्कृतिको लेटर प्याडमा बोलाइँदैन भन्ने आरोप छ। यो बारे चाहिँ प्रश्न पारिदिनुहोस् न आज।
अब छलफल त हामीले पर्सनली पनि बसेर थुप्रैसँग गरेकै छौँ, नगरेको चाहिँ होइन, भेटघाट पनि गरेकै छौँ। अब हाम्रो समर्थकहरू बौद्धिक सर्कल नभएको पनि होइन, उहाँहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग समर्थन गर्नुभएको छ। ती सबै चाहिँ बौद्धिक विद्वान सबै चाहिँ हाम्रो चाहिँ सहकर्मी, हाम्रो शुभचिन्तक, हाम्रो समर्थकलाई विशेष धन्यवाद दिन चाहन्छौँ श्रम संस्कृति पार्टीको तर्फबाट। तर अब हामीले नबोलाएको भन्ने त होइन नि, होला अब कहिलेकाहीँ स्ट्याटस लेख्ने कुरामा फेसबुक सामाजिक सञ्जाल प्रयोग गर्ने क्रममा कोहीसँग सम्पर्क नभएको अवस्थामा फेसबुकबाट बोलाइयो होला, स्वागत गरियो, झन् सार्वजनिक रूपमा गर्दा राम्रै होला होइन र? त्यो कारणले गर्दाखेरि त्यस्तो छ कुरा चाहिँ।
अब अहिले पछिल्लो समयमा तपाईँहरूको अध्यक्ष हर्क साम्पाङज्यूले सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ, चुनाव लड्ने घोषणा गरिसक्नु भएको छ। तपाईँ श्रम संस्कृतिको महासचिव, तपाईँको चाहिँ कुन ठाउँबाट, कुन क्षेत्रबाट तपाईँको चाहिँ उम्मेदवारी घोषणा हुँदैछ त?
हजुर, मेरो यहीँबाट भन्ने लगभग छैन, म आफै पनि त्यो विषयमा प्रिपेयर भइसकेको छैन होइन, तर मोटामोटी अब आफ्नो जिल्ला त खोटाङ नै हो, अब छलफल भइरहेछ।
छलफल भइरहेछ। के छ त अब धरान सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ अध्यक्षज्यूले चाहिँ उम्मेदवारी दिनुभएको छ होइन? त्यहाँ अहिले कतिपय विश्लेषकले भन्न थालिसकेको छ हर्क साम्पाङलाई चान्चुने छैन चुनाव जित्न, आफ्नो पल्टामा मत पार्न चान्चुने कुरो छैन। भयभरको चाहिँ अहिले नाम चलेका नेताहरू त्यहीँ खनिरहेछ, जस्तै सुदन किराँती, शेरधन राई जस्ताको नामहरू चर्चा परिचर्चामा आइरहेछ। के छ त तपाईँहरूको अध्यक्षज्यूले बाजी मार्ला या नमार्ला?
सुदन शेरधनहरू आउँदैन होला, त्यो बाहिर घोषणा मात्रै होला, घोषणा जस्तो मात्रै लाग्छ मलाई चाहिँ होइन। तर चाहिँ उनीहरू पनि त्यहाँ हार्नको निम्ति नआउला नि त, भरे फेरि के हो त्यो चाहिँ जमानत जफत बर्बाद हुन्छ होइन, त्यो कारणले गर्दाखेरि उहाँहरू आउनुहुन्न होला जस्तो लाग्छ। तर आइहाल्यो पनि अब के गर्नु, उहाँहरू हार्नको लागि आउने हो भने त ठिकै छ, त्यसमा ठुलो कुरा भएन।
अब पछिल्लो समयमा कतिपय तपाईँहरूका चाहिँ एकदम कट्टर समर्थक मानिने समर्थकहरू होइन, हर्क साम्पाङले बेसी बोल्यो, बेसी स्ट्याटस लेख्यो, बेसी घमण्ड गरौँ, मै हुँ, मभन्दा जान्ने कोही छैन, म मात्रै हो यो चाहिँ देशमा राजनीति बुझेको भन्ने घमण्डले गर्दा हामी हर्क साम्पाङ छोड्यौँ, आजदेखि घन्टी बजाउन थाल्यौँ भन्ने कुरो पनि आइरहेको छ। यसलाई तपाईँहरू जतिको यो चाहिँ टप 5 अथवा टप 10 मा बसेको मान्छेहरूले चाहिँ कसरी निहाल्नु भएको छ त?
त्यो नआउनु थियो भयो, तर कति चाहिँ कस्तो हुँदो रहेछ भने पहिलादेखि नै हर्क साम्पाङको समर्थन गरे जस्तो गर्ने त्यो मिसनरीहरू क्या, यिनीहरू मिसन राख्ने, अनि जब जब त्यो अन्तिम अन्तिममा तपाईँ साथ छोड्यो लाइलाई छोड्यो भनेर भ्रम पैदा गराएर अरू मान्छेहरूमाथि निराशा पैदा गर्ने खालको समूह सक्रिय भएको हो भन्ने लाग्छ मलाई चाहिँ। र केही केहीमा त्यस्तो किसिमको चाहिँ भएको हुनसक्छ, तर हर्क साम्पाङले स्ट्याटस लेखेर बढी बोलेर देश बेच्यो होला त, भ्रष्टाचार गरेका छन्, कुनै सामाजिक समस्या क्रिएट गरेका छन्,
त्यो त देखिँदैन।
हत्या हिंसा गरेका छन्। अनि
अहिले समर्थक किन खनिरहेछ त?
होइन, म यसको मतलब फेरि सबै कुरामा समर्थक भनेको होइन, होइन, तर त्यो कुरा पनि होला नि त। हर्क साम्पाङले काम गरेका छैनन्, जति उनी बोलेका छन् त्योभन्दा बढी काम गरेका छैनन्। त्यो कारणले गर्दाखेरि जसरी उहाँहरूले त्यो किसिमको हुन त को कोले दिनु त्यति सामाजिक सञ्जालमा एक्टिभ पनि हुनु पाउँदैन होइन, कार्य व्यस्तताले गर्दा। तर एउटा मेसनरी यस्तो थुप्रै किसिमको नेपालमा चाहिँ आउँछ, हामी निराश हुनु हुँदैन। उसको मिसन हुन्छ, म उसको मान्छे भन्ने आउने, केही समय कराउने, पुरा हो भन्ने मनमुटु त्यस्तै गर्ने, लास्टमा खराब छ भने जाने क्या मेसिनरीहरू हुन्छ यस्तो। त्यो कारणले यस्तो कुराहरूबाट हामी सचेत र सजग रहनुपर्छ र कोही निराशा हुनु हुँदैन। हामी देश बनाएरै छाड्छौँ, हामी देश बनाउने नै हो र हाम्रै पुस्ताले देश बनाउनुपर्छ भन्ने सङ्कल्पको साथ अघि बढ्नुपर्छ। श्रम संस्कृति पार्टी माटोको पक्षमा उभिएको पार्टी हो, इमान्दारिताको पक्षमा उभिएको पार्टी हो होइन, र भरम होइन श्रमको क्रान्ति गर्नको निम्ति जन्म भएको पार्टी हो। त्यो कारणले गर्दाखेरि पराधीन नेपाललाई स्वाधीन नेपाल बनाउन जन्म भएको पार्टी हो। संसारभरि अभिभावकविहीन भएर अल्मलिरहेका युवाहरूलाई देश अनुभूति गरेर देश फर्काउने पार्टी हो। त्यो कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी नितान्त फरक छ, काम गर्छ श्रम संस्कृति पार्टीले। हो चाहिँ एक दुईजना व्यक्ति फरक कहाँ के होला फरक कुरा हो, तर बाहिर अफवाह फैलाउन सक्छ, निराशा पैदा गर्नु सक्छ, सक्यो भने भ्रम पैदा गर्न सक्छ। तर श्रम संस्कृति पार्टीले इतिहास रचिसकेको छ र इतिहास तपाईँ कायम गरिसकेको छ र आउने भविष्यमा सुन्दर नेपाल र सुन्दर नेपालीको भविष्य निर्माण गर्न श्रम संस्कृति पार्टीले प्रयत्न गर्छ र नितान्त काम गर्छ। तपाईँ ढुक्क आउनुहोस्। अब इलेक्सन पछाडि सबैलाई हार्दिकपूर्ण म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले दुई तिहाईको बहुमत दिनको निम्ति सबैले पहलकदमी गरौँ। सामाजिक सोसल मिडियाबाट देश विदेशमा रहनुभएका चाहिँ, देश प्रवासमा रहनुभएका चाहिँ नेपाल दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो घर परिवार गाउँघरमा फोन मार्फत होइन सबैलाई हार्दिकतापूर्ण चाहिँ तपाईँको अनुरोध गर्नुहोस्, माटोमा भोट हाल्नको निम्ति हामी देश बनाउँछौँ।
श्रम संस्कृति पार्टी जन्म भएको भर्खर 2 महिना भयो, यहाँ 30औं 35औं 40औं वर्षदेखि जरा गाडेर बसेका पुरानो पार्टीहरू पनि उत्तिकै छन्, होइन, उत्तिकै छन्।
हो त, होइन 80 वर्षसम्मको छ होइन।
तर तपाईँहरूको चाहिँ 2 महिनामा तपाईँहरूले आफ्नो चाहिँ यो चाहिँ ठाउँसम्म पुर्याउन, यो हाम्रो पार्टी है भन्नेसम्म पुर्याउनु पाउनु भएको छैन। बहुमत जनताले कसरी दिन्छ त?
सुन्नु न, समयको माग हो, आम नागरिकले तपाईँको चाहिँ बुझ्छ भन्ने हामीलाई लागेको छ। नेपाली जनता सचेत भइसकेको छ, नेपाली जनता चाहिँ अचेत अवस्थामा छैन भन्ने हाम्रो बुझाइ हो। र 2 महिनामा हामीले काम कति गर्नु हेर्नुहोस् न, 75-80 वर्ष हुन लागेका पार्टीले कतिवटा कार्यक्रम गर्यो 2 महिनामा। अनि माथि माथिबाट तपाईँ कागजमा प्रधानमन्त्रीको चाहिँ होइन बनेर चाहिँ सपनाको लड्डु, सपना लड्डु खानेहरूले कतिवटा कार्यक्रम गरेका छन्। अनि 2 महिना हामीले कतिवटा छ हेर्नुहोस् त, हो कि नै? त्यो कारणले गर्दाखेरि हामी आम नेपाली नागरिकको पक्षमा छौँ, गरिब निमुखा मजदुरको पक्षमा छौँ, जेनजी युवाहरूको पक्षमा छौँ र समग्र नेपाली नागरिकको पक्षमा श्रम संस्कृति पार्टी छ। त्यो कारणले गर्दाखेरि हामी नागरिकसँग एकता गर्ने हो, नागरिकसँग भलाकुसारी गर्ने हो, हामी नागरिकसँग तपाईँको चाहिँ सहकार्य गर्ने हो।
अहिले अब के छ भने श्रम संस्कृति पार्टीको अध्यक्षलाई के आरोप छ भने होइन, पछिल्लो समयमा देशमा नयाँ नयाँ युवा युवा मेटेर अगाडि बढ्नुपर्ने, तर अहिले जति पनि अहिले त्रिपक्षीय गठबन्धन भइरहेछ, ती गठबन्धनमाथि नै आक्रमण गरिरहेछ हर्क साम्पाङले। अर्कालाई गाली गरेर आफूले बहुमत ल्याउँछ त भन्ने प्रश्न गरिरहेछ जनताले। यसबारे चाहिँ आज के छ त महासचिवज्यूको प्रश्न पारिदिनुहोस् न।
त्यो एकतालाई गाली गरेको होइन हामीले, त्यो एकता गर्नुको पछाडिको जुन उनीहरूको छ नि रणनीति, देशले घात गर्ने जुन सपना छ नि, त्यसलाई विरोध गरेको। हिजो कुनै समय तपाईँको प्रचण्ड प्रचण्ड पद बनेका थिए क्या, तर अहिले के भन्दा निस्क्यो भन्नुहोस् त। 2007 सालतिर जब राणा विद्रोहको चाहिँ तपाईँको चाहिँ क्रान्ति पछाडि 104 वर्ष राणा विद्रोह क्रान्ति पछाडि तपाईँको चाहिँ कुन अवस्थामा थियो भन्नुहोस् त? कहाँ नेपाली काङ्ग्रेस 45-46 को जनआन्दोलन के भन्छ पञ्चायती व्यवस्थाको चाहिँ विरुद्धको आन्दोलन पछाडि, पञ्चायती व्यवस्थाको अन्त्य पछाडि एमालेको हाइट हेर्नुहोस् त, होइन? तर जब चाहिँ महाकाली सन्धि भयो, टनकपुर सन्धि भए, राष्ट्रघाती सन्धि भयो, कुन किताबमा भयो त यिनीहरू? अनि आज देशले कुन हालतमा पुऱ्यायो त? हो, हामीले त्यो कुरामा सचेत गराएको मात्रै हो, होइन? यी मिलन बिन्दुहरू देशको लागि घातक छन्, यी मिलन बिन्दुहरू नेपाल जनताको लागि घातक छन् र भविष्यमा घातक प्रमाणित हुनेछ। त्यही कारणले हरेक नेपाली अब हामी हिजो जस्तो हुनुहुन्न, हामी सचेत र सजग हुनुपर्छ भनेर हामीले आह्वान गरेका हौँ है। हामी एकताको पक्षमा किन थिएनौँ? तपाईँलाई म भन्न चाहन्छु, सुन्नुहोस् न, कहाँ थिएनौँ?
किन हुनुहुन्थेन त?
हिजो पटक पटक तपाईँको चाहिँ काठमाडौँमा आएर बालेन शाहसँग भेट्ने को हर्क साम्पाङ होइन? पटक पटक कुलमानको घरमै गएर भेट्ने चाहिँ को भन्नुहोस् त? हर्क साम्पाङ होइन, हो कि नै?
हो,
अनि हिजो चाहिँ हर्क साम्पाङबाट राजनीति सिक्छु भन्ने चेला को हो? को भन्नु न?
रवि लामिछाने।
अनि हामी एकताको पक्षमा थिएन हो। जुन दिनबाट हामी तपाईँको चाहिँ हामी चाहिँ कित्ता काट गरेका हौँ अथवा कित्ता क्लियर गरेको हो भने जुन दिनबाट चाहिँ हामीले राष्ट्रको निम्ति भविष्यमा गएर यो चाहिँ घात प्रमाणित हुनेछ अथवा तपाईँ घातक प्रमाणित हुनेछ भन्ने कुरा बुझिसके पछाडि हामी आफ्नो किताबमा उभिएका हौँ। हामी नेपाली जनताको किताबमा उभिएका हौँ, नेपाली माटोको किताबमा उभिएका हौँ, राष्ट्रियताको पक्षमा उभिएका हौँ, समृद्धिको पक्षमा उभिएका हौँ, समानताको पक्षमा उभिएका हौँ हामी। अनि त्यसो भन्दै गर्दाखेरि गाली गर्यो भने हामी एकताको गाली गरेको होइन, एकताभित्रको त्यो होइन कालो कोठरीभित्र बसेर कालै तपाईँको सम्झौता गर्नेहरूको विरुद्धमा चाहिँ हामी बोलेका हौँ। यसो तपाईँहरूले बुझ्नुहोस्, हामी कुनै पनि पार्टीको एगेन्स्टमा त होइन नि, मल्टी पार्टी डेमोक्रेसी सिस्टम हो यो व्यवस्था हो, यो व्यवस्थाभन्दा विकल्प छैन नि है।
त्यो कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ त्यसरी चाहिँ त्यो सन्दर्भमा गाली गरेका हौँ होला। सबै अब त्यो चाहिँ विस्तृतमा लेख्न सकिनँ, त्यो सामाजिक सञ्जालमा होइन, छोटा मिठा लेख्ने हो। त्यसरी सबैले बुझिदिनको लागि म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु।
अब अर्को कुरो के छ भने सांसदमा 2/3 बहुमतले गरेको एमसीसी पासलाई लिएर अहिले हर्क साम्पाङले रवि बालेन कुलमानलाई एमसीसीको डङ्का फुकेर उसले बहुमत ल्याउँछ भन्नुहुन्छ जनताले।
हजुर।
के छ त यो प्रति महासचिवको धारणा?
अनि त्यसो हो भने हामी एमसीसी राष्ट्रघाती छ, त्यसको विपक्षमा हामी छौँ भन्नु किन नसकेको त? तीन भाइले किन नसकेको भन्नु न,
उहाँहरूलाई जवाब दिनु उचित लागेन होला, हैन?
सुन्नु न हौ। राष्ट्रियताको पक्षमा उभिनको निम्ति, माटोको पक्षमा उभिनको निम्ति, समृद्धिको पक्षमा, समानताको निम्ति पक्षमा, स्वतन्त्रको पक्षमा उभिनको निम्ति पनि जवाब दिन्न भनेर हुन्छ? जवाब नदिने भने घरमा बस्ने, झुटो सपना नबाट्ने होइन र? झुटो सपना किन बाट्नु?
भनेपछि अहिले अरूले चाहिँ झुटा सपना बाँडे, तपाईँहरूले मात्रै हो त देश बनाउने चाहिँ सपना बाँडेको?
त्यो त प्रमाणित हुन्छ। सुन्नु न, प्रमाणित हुन्छ, प्रमाणित हुन्छ। त्यो त प्रमाणित गरेर छाड्छौँ हामी, प्रमाणित गरेर छाड्छौँ। हेरौँ न, प्रमाणित गरेर छाड्छौँ। त्यो त च्यालेन्ज भयो ल। हामी प्रमाणित गरेर छाड्छौँ नि त। हामी इमान्दारीपूर्वक काम गर्छौँ, राष्ट्रको पक्षमा बलियो ढङ्गले उठ्छौँ। त्यसको मतलब फेरि कुनै पनि राष्ट्रलाई हामी राष्ट्रसँग सम्बन्ध बिगार्दैनौँ। सबै राष्ट्रसँग हाम्रो सन्तुलित र सुन्दर सम्बन्ध विस्तार गर्छौँ, अनि मात्रै मुलुक बन्छ।
भनेपछि अरू सब चाहिँ अहिले भइरहेको चाहिँ नेताहरू फेक भए त अरू राजनीतिक दलहरूले काम गर्न नसक्ने भए, यो श्रम संस्कृति पार्टी मात्रै हो त यो देश बनाउने?
गरेको भए सुन्नु न, गरेको भए आज चाहिँ 1 करोड जति युवाहरू विदेशी हुनु पर्थ्यो भन्नुहोस् त। सबै हाम्रा भूभागको कृषि जमिनहरू तपाईँको चाहिँ भौगोलिक तपाईँको अवस्था नाङ्गा हुनु पर्थ्यो, सबै जमिन बाँझो हुनु पर्थ्यो। मान्छे गरिबीको तपाईँको चाहिँ खाल्टामुटी तपाईँको चाहिँ उकुस मुकुस भएर मर्नु पर्थ्यो। हो, देश त बनाएन नि यिनीहरूले। र तपाईँ भन्नु न, समृद्ध राष्ट्र बनाउने उहाँको सङ्कल्प के, उहाँको एजेन्डा के भन्नुहोस् त? श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोगमा प्रोत्साहन बिना मुलुक बन्छ? संसारमा कहीँ पनि जादुको छरीमा मुलुक बन्छ? किताबमा लेख्दैमा तपाईँको चाहिँ विचार प्रवाह गर्दै मुलुक बन्छ भन्नुहोस् त? बन्दैन। त्यो त प्रमाणित भयो नि त, होइन? त्यो कारणले गर्दाखेरि श्रम संस्कृतिभन्दा विकल्प छैन देशमा, नेपालमा।
देशमा, नेपालमा।
त्यो त संसारमै नि, कहाँ नेपालमा भन्नु भएको तपाईँले?
अहिलेको परिवेशमा
यो मोबाइल सुन्नु न, यो मोबाइल बनाउँदै गर्दाखेरि त्यहाँ श्रम चाहिँ चाहिँदैन।
चाहिन्छ।
अनि त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, श्रम तपाईँको चाहिँ श्रम संस्कृति बिना विकल्प छैन है। त्यो कारणले गर्दाखेरि समग्र नेपाली आम नागरिकहरूले हिमाल पहाड तराई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम देशवासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, श्रम बिना विकल्प छैन।
अब अहिले पछिल्लो समयमा देश र जनताको लागि मरिहत्ते गर्ने हर्क साम्पाङको पछि हिँड्ने तपाईँहरू जस्ता श्रमदाता, अगुवा श्रमदाता अथवा कार्यकर्ता अथवा केन्द्रभित्र बाँधिएका मान्छे, हर्क साम्पाङले त काम गर्यो, उहाँले काम गर्यो, हामीले चिन्यौँ, ऊ पारदर्शिता छ भन्नुहुन्छ, तर उहाँको पछि हिँड्ने मान्छेहरू गफ गरेर मात्रै हुन्छ कि उहाँहरूले पनि काम गर्नु पर्यो भन्ने तपाईँहरूमाथि एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। के छ त यस विषयमा तपाईँहरू?
त प्रश्न चिन्ह गर्ने साथीहरूलाई धन्यवाद, तर मसँग 1 महिना बस्नुहोस् तपाईँहरू, थाहा हुन्छ हामीले कति गरेको छ भन्ने कुरा। म बिहान 7-6 बजीदेखि बेलुका 12 बजीसम्म पार्टीको काम गर्छु। तपाईँ अफिसमा आउनु न, म 12 बजीसम्म राति हुन्छु, थुप्रै काम हुन्छ।
हैन, थुप्रै कामहरू हुन्छन् पार्टीका है। अरू पार्टीको कर्मचारी सयौँजना तपाईँको हुन्छ हैन, तर हामी कहाँ त्यो छैन। हामी सबै आफै गरेका छौँ, आफै गर्नुपर्छ। अफिसियल काम फेरि देख्ने पनि होइन। त्यो कारणले गर्दाखेरि हामी सबैले काम गर्नुपर्छ भन्ने प्रयत्न रहन्छ र तपाईँ ढुक्क आउनुहोस्। सबैको जिम्मेवारी लिन नसकेला, तर नेतृत्वको हिसाबले सबैले खबरदारी गर्ने काम हाम्रो हो। तर मेरो व्यक्तिगत हिसाबले तपाईँ ढुक्क आउनुहोस्। राष्ट्रियताको पक्षमा उभिने कुरामा, इमान्दारिताको पक्षमा उभिने कुरामा, काम गर्ने कुरामा, मेहनत गर्ने कुरामा, सहकार्य गर्ने कुरामा एक इन्च तलमाथि हुँदैन, प्रयत्न रहन्छ हैन। काम गर्दै जाँदाखेरि कहिले काहीँ गल्ती कमजोर हुनसक्छ, हुँदैन भन्दैन, हामी भगवान् होइन, हामी फेरि मानव जाति भगवान्को खोट देख्ने मान्छे हो कि नै? त्यो कारणले गर्दाखेरि तपाईँहरू ढुक्क आउनुहोस्, हामी गर्छौँ।
जस्तै प्रचण्ड पथले देश र जनतालाई धोका दिए जस्तै हैन, हर्कवादले पनि हर्कपथले पनि देश र जनतालाई धोका दिने त होइन, यो प्रश्न पनि खडा भएको छ नि त अहिले।
ठिक छ। हर्क साम्पाङ मेरो सवालमा हामी इमान्दारितामा एक इन्च तलमाथि हुँदैनौँ होइन। अब राजनीतिमा आएको म त अहिलेबाट होइन नि, निकै लामै इतिहास छ मेरो पनि। युवा उमेरबाट म आएँ, अहिले पनि युवै छु होइन। आजसम्म राजनीति गर्ने क्रममा चाहिँ तपाईँको कुनै पनि गलत कुरामा इन्भल्भ भएको छैन र भोलि पनि हुँदैन। हो, कहिलेकाहीँ काम गर्दै जाँदाखेरि गल्ती कमजोर भयो भने सुधार गर्ने मौका माग्छ होइन, यो गर्न खोजेको थिएँ यो भयो भन्छन्, त्यसमा तपाईँ ढुक्क आउनुहोस्।
प्रश्न भनिदिनुहोस् न, हर्कवादले जनतालाई धोका दिन्छ दिँदैन?
दिँदैन, दिँदैन, यसमा दुई मात्रै छैन। प्रश्न आउनुहोस्। अनि देश बनाउँछौँ क्या, बन्छ क्या, ढुक्क आउनु न तपाईँहरू, बनाउँछौँ, बनाउँछौँ।
अब अन्तमा जाँदा जाँदै तपाईँ श्रम संस्कृति पार्टीका महासचिवको हैसियतले देश तथा विदेशमा संसारभर छरिएर बसेका नेपालीहरूलाई तपाईँको के अनुरोध छ त?
सबैलाई माटोमा भोट हाल्नको निम्ति अनुरोध गर्न चाहन्छु। तपाईँको आउने सन्ततिको सुन्दर भविष्य निर्माणको निम्ति माटोमा भोट अथवा मतदान गर्नको निम्ति हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।